जय मङ्गल। म धेरै समय लिन चाहन्न, म केही कुराहरू भन्न चाहन्छु। 1495मा र 1559मा इन्डियाबाट मुस्लिम राजा अलाउद्दिन खिलजीले लखेटिसके पछाडि जनै र धोती जोगाउन नेपाल छिरेका शरणार्थी बाहुन र क्षेत्रीहरूले नेपालमा छिरेको 64 वर्ष पछाडि यहाँका मूलवासी मङ्गोलका शासकहरूलाई 1616 भदौ 25 गते हाम्रो राजालाई हत्या गरिसके पछाडि सम्पूर्ण राजनीतिक अधिकार आफ्नो हातमा लिई यहाँका मूलवासी मङ्गोलहरूको दुर्दिनलाई सुरु गराएको र मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टले हिजो 1495 1559मा इन्डियाबाट नेपालमा छिरिसकेको यो बाहुन क्षेत्रीको कुटिल चालहरू बुझ्नकै निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन नामक सङ्गठन 1989 1 जनवरी 1 जनवरीमा मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गरिसके पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर डाक्टर गोपाल गुरुङज्यूले विभिन्न दुःख कष्ट हन्डर सहेर मङ्गोल नेसनल अर्गनाइजेसन एवं यहाँका गुरुङ, मगर, तामाङ, राई, लिम्बू सम्पूर्ण मूलवासी मङ्गोलहरूले यो देशमा अधिकार सहितको अस्तित्व सहितको बाँच्न पाउने जो अधिकारको लागि लड्नु भएको थियो, उहाँलाई भद्रगोल जेलमा थुन्नुभन्दा अगाडि विभिन्न लोभ लालच, विभिन्न डर धम्की त्रास देखाए तापनि यहाँको 80% अहिन्दू मूलवासी मङ्गोलको निम्ति निडर भएर मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गरेरै छाड्नुभयो र उहाँले 2064 साल माघ 15 गते मात्रै यो देशको मूलवासी मङ्गोलको छोराछोरीहरूले पनि राष्ट्रपति प्रधानमन्त्री बन्ने जुन बाटो देखाउनुभयो। आज मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना भएको पनि 18औं वर्ष पुरा भएको छ। मङ्गोल नेसनल अर्गनाइजेसन जो स्थापना भएको केही समय पछाडि गोर्खाको विभिन्न ठाउँहरूमा महामानव डाक्टर गोपाल गुरुङ घुम्नु भएको रहेछ। हामीले कता कता सुन्थ्यौँ, पूर्व त मङ्गोलको गढ हो नि, तर पश्चिममा त हामीले मङ्गोलको कुराहरू केही कुराहरू पनि सुन्न पाएका थिएनौँ। डाक्टर गोपाल गुरुङ 2068 सालमा लिली खोला जलविद्युत आयोजनाको उद्घाटन गर्ने क्रममा त्यहाँ पुग्नु भएको रहेछ। पूर्वमा मङ्गोलको चाहिँ कार्यक्रमहरू धेरै हुने, तर त्यहाँ कार्यक्रम पनि नहुने। यो ठाउँमा चाहिँ मङ्गोलको कार्यक्रम मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर डाक्टर गोपाल गुरुङ चाहिँ त्यो लिली खोला जलविद्युत आयोजनामा आउँदाखेरि त्यहाँको प्रमुख अतिथि भएर चाहिँ उहाँ आउँदाखेरि चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ अझै पनि हामी पनि पुग्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ जातीयताको कुराहरू गर्छ, साम्प्रदायिकताको कुराहरू गर्छ, दल दर्ता पनि छैन, अनि यो सङ्गठनले गर्ने केही पनि होइन भनेर चाहिँ अझै पनि हामीलाई कुनै कुनै ठाउँहरूमा त्यो कुराहरू आउँथ्यो। यसरी यो दल दर्ता दिवस मैले पनि यो पहिलोचोटि यही झापा जिल्लाको यो मेचीनगर नगरसभामा चाहिँ पहिलोचोटि मैले पनि यो तपाईँहरू साथमा पूर्वको जो मङ्गोलको बिरुवा रोपिएको ठाउँमा पश्चिममा भर्खरै भर्खर यो फैलिँदै फैलिँदै फुल्दै फुल्दै गरेको ठाउँबाट आएर तपाईँहरूको ठाउँमा चाहिँ यो मङ्गोलको यो 18औं दल दर्ता दिवस मनाइराख्नु पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर डाक्टर गोपाल गुरुङज्यूले पश्चिममा मङ्गोलहरू बिउजिनका लागि 2001मै भन्नुभएको थियो, अब अझै पनि 18-20 वर्ष लाग्छ, त्यस्तै भएको छ। अझै मङ्गोलको कुराहरू सुन्नका लागि, बुझ्नका लागि पश्चिममा त्यति चासो नदिएको, तर अहिले भर्खर भर्खर केही मङ्गोलको कुराहरू सुनेर बुझेर अगाडि आउने क्रम जारी नै छ। र मङ्गोलको यो सत्ता आउनका लागि पूर्वदेखि पश्चिमसम्म, पश्चिमदेखि पूर्वसम्म, उत्तरदेखि दक्षिण, दक्षिणदेखि उत्तरसम्मको यो सबै भूभागहरूमा मङ्गोलको कुराहरू पुग्नुपर्ने रहेछ। यो कुराहरू पुगेपछि मात्रै मङ्गोलको यो सत्ता आउन सकिँदो रहेछ भन्ने कुराहरू मैले बुझेको छु। मङ्गोल नेसनल अर्गनाइजेसन आज 18 वर्ष भइराख्दाखेरि हिजो 2064 साल माघ 15 गते मङ्गोल नेसनल अर्गनाइजेसनले यो दर्ता पाउने बेलामा, मङ्गोल नेसनल अर्गनाइजेसन भर्खरै जन्मिएको बेलामा मैले के कुराहरू सुनेको थिएँ। मङ्गोल नेसनल अर्गनाइजेसनमा त तपाईँ मङ्गोल मङ्गोल भनेर कराउनुहुन्छ, खोइ तपाईँको कार्यकर्ताहरू कोही पनि छैन, मङ्गोलको सत्ता कसरी आउँछ भनेर चाहिँ एउटा प्रेस मिटमा मैले सुनेको थियो। ऋषि धमलाले चाहिँ महामानव डाक्टर गोपाल गुरुङलाई यो कुरा सोध्नु भएको रहेछ। अहिले मात्रै भर्खर जन्मिएको छ, हेर्दै जानुहोस् मङ्गोलको सत्ता आउनेछ। हो, मङ्गोल त्यो बेलामा भर्खर जन्मिएको थियो मङ्गोल नेसनल अर्गनाइजेसन आज हुर्किँदै बढ्दै खाना पकाएर आफै खान सक्ने भइसकेको छ। म साम्राज्यवादी हिन्दू आर्य बाहुन छेत्रीलाई के भन्न चाहन्छु भने अब मङ्गोल नेसनल अर्गनाइजेसनले यो देश आफै चलाउन सक्ने भइसकेको छ। हक अधिकार अस्तित्व र अस्तित्वको निम्ति अब ज्यान दिएर लड्न सक्ने छ। म के भन्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टले यो समाज मात्रै परिवर्तन गर्नका निम्ति नभइकन समग्र मानव हितको लागि उहाँले सारेको एउटा दर्शन सिद्धान्तको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन आज यो अवस्थामा आइपुगेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले मानव अधिकार सहित हामीलाई बाहुन छेत्रीले जे जस्तो व्यवहार गरे तापनि कुकुरले हामीलाई टोक्छौँ, टोक्यो भनेर हामीले कुकुरलाई टोक्न जाने होइन। हामीले आफ्नो सिद्धान्तमा के छ, दर्शनमा के छ, हामी सुरु सुरुमा लाग्दाखेरि बाहुन छेत्री देखेर साह्रै रिस उठ्थ्यो, जता भेट्यो त्यही कुटुम कुटुम लाग्थ्यो हामीलाई। भनिसके पछाडि हामी त्यो बेलामा पनि 5-6 वर्ष अगाडि साथीहरूले कार्यक्रम गर्न जाउँ भन्दाखेरि अब होइन यो त बाहुनले कुट्छ भन्नुहुन्थ्यो, तर यो बाहुनलाई कुट्न जन्मेको सिद्धान्त पनि होइन, बाहुनले मङ्गोललाई कुट्नका लागि खोलेको सिद्धान्त पनि होइन। मङ्गोलले आफ्नो हक हित अधिकार विश्वको मानवको दर्जामा हामी मङ्गोल हौँ भन्नका लागि र अस्तित्व भनेको मङ्गोल हो, मङ्गोलको अधिकार अस्तित्व र यो देश भनेको यो 80% मूलवासी मङ्गोलहरूको हो र आउने भावी सन्ततिको लागि जोगाइराख्न जस्ताको तस्तै हिजो बाउबाजेले यो मलिलो फाटिलो बनाएर राखेको भूमि भोलिको दिनमा पनि जस्ताको तस्तै हामीले भावी पुस्तालाई सुम्पिनका निम्ति डाक्टर गोपाल गुरुङले यो मङ्गोलवाद दर्शन जन्माइदिनु भएको छ। यसलाई हुर्काउन बढाउन मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा माउको भूमिका खेलेर भोलिको दिनमा आउने भावी सन्ततिको भविष्य उज्जवल, हाँसिलो अनि छाती चक्लो, शिर ठाडो पारेर बोल्न सक्ने बनाउनका निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन खोलेको छ। आज 18 वर्ष पुरा भइराख्दाखेरि मलाई ज्यादा खुसी लागेको छ। हिजोको दिनमा यस्तो स्टेजमा अगाडि चढेर बोल्न नसक्ने यहाँको गुरुङ मगर तामाङ राई लिम्बूका छोराछोरीहरू आज विभिन्न ठाउँमा आफ्नो दिमागी मुकाबिला गरेर छेत्री बाहुनलाई चाहिँ तर्साउन सक्ने भइसकेको छ भन्दै आफ्नो दुई चार शब्द बिसाउँदै तपाईँहरूको बिचबाट छुट्टिन चाहन्छु। फेरि पनि आउने कुनै पनि कार्यक्रमहरूमा भेट्ने बाचा र बन्धन कस्दै तपाईँहरूसँग भेट्न छुट्टिन चाहन्छु। छुट्टिँदाको जय मङ्गोल।